हेलो एभ्रिवान, आज चाहिँ हामी इरिगेसन इन्जिनियरिङको रिभर कन्ट्रोल एन्ड ड्रेनेज भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई सोध्ने भनेको रिभर ट्रेनिङको न्युमेरिकल सोध्ने हो। तर कहिलेकाहीँ हामीलाई के पनि सोधिदिन्छ भन्दाखेरि हामीलाई यो सब सर्फेस ड्रेनेज सिस्टम भन्ने टपिकबाट पनि न्युमेरिकल सोधिदिन्छ र आज हामी चाहिँ यही टपिकको न्युमेरिकल गर्न जाँदैछौँ। यसबाट थ्योरी सोध्यो भने इम्पोर्टेन्ट यो effect of water logging and their control भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ, यो इम्पोर्टेन्ट छ। र सब सर्फेस ड्रेनेज सिस्टममा चाहिँ खासै केही गाह्रो छैन, दुईवटा टाइपको न्युमेरिकल अहिलेसम्म सोधेको छ र हामी दुईवटै टाइपको गर्नेवाला छौँ। यो सब सर्फेस ड्रेनेज सिस्टममा फर्मुला मात्र छ, अरू केही छैन है। अब फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि डिस्चार्ज निकाल्ने फर्मुला छ है। 1% अफ PAA भनेको एभरेज एनुअल रेनफल भयो, इन्टु एस भनेको स्पेसिङ भयो र टाइम भनेको 24 आवर्स भयो है। यो फर्मुला हो, यो फर्मुला मात्र छ। अनि अर्को एउटा स्पेसिङको लागि 4K B square minus A square by Q हो। के भनेको चाहिँ हामीलाई पर्मिएबिलिटी भनेर क्वेसनमा दिएको हुन्छ, दिएको छैन भने चाहिँ आफैले के को value 1 into 10 to the power 5 meter per second हुन्छ भनेर चाहिँ याद गर्नु पऱ्यो है त। अब यो यसमा ए भनेको के हो, बी भनेको के हो चाहिँ अब यो फिगरमै बुझौँला। र यो 1% चाहिँ यति लिने भनेर चाहिँ एज्युम गर्न पर्ने हुन्छ। अब यो भनेको के हो, अब यो क्वेसन पहिला हेरौँ अनि त्यसपछि भन्छु म। हाम्रो के छ त भन्दाखेरि 2023 फलमा सोधेको 6A मा स्प्रिङमा रहेछ, 2023 स्प्रिङमा सोधेको 6B मा in a drainage system close drains are placed with their centers 2.2 meter below ground level. यो सपोज हाम्रो ग्राउन्ड लेभल हो भनेपछि है, यो हाम्रो ग्राउन्ड लेभल हो भनेपछि यहाँ टपबाट तल चाहिँ हाम्रो कति छ त भन्दाखेरि यो ड्रेनेज हो भनेपछि है, ड्रेनेज पाइप हो भनेपछि यो सेन्टरसम्मको डिस्टेन्स चाहिँ हाम्रो कति छ, 2.2 मिटर छ भनेर दिएको छ है। यति भइसकेपछि अनि हाम्रो highest position of water table is 1.9 meter below ground level. अब हाइएस्ट पोजिसन भनेको यो दुईवटा ड्रेनेजको बिचतिर हाइएस्ट पोजिसन छ भनेपछि यो यहाँसम्मको डिस्टेन्स चाहिँ 1.9 मिटर डेप्थ भनेर चाहिँ क्वेसनमा दिएको छ। अब पानी यहाँ टपबाट कि यो ड्रेनेजमा जाने हो कि यो ड्रेनेजमा जाने हो, त्यसै गरी यो टपबाट कि यो ड्रेनेजमा जान्छ कि यो ड्रेनेजमा जान्छ, अब कुन चाहिँ ड्रेनेजमा जान्छ त्यो मतलब भएन, तर यो टपसम्मको डेप्थ चाहिँ हामीलाई 1.9 मिटर दिएको छ है। यति भइसकेपछि अनि हाम्रो if the impervious layer is at depth of 6 meter from ground level, यो ग्राउन्ड लेभलबाट चाहिँ यो इम्पर्भियस लेयर चाहिँ 6 मिटर तल छ भनेको। अनि त्यसपछि हामीलाई determine the spacing of drains if the average annual rainfall चाहिँ 75 सेन्टिमिटर, यो दुईवटा बिच यो सेन्टर टु सेन्टर डिस्टेन्स कति छ त्यो चाहिँ निकाल, जबकि हाम्रो एभरेज एनुअल रेनफल चाहिँ 75 सेन्टिमिटर दिएको छ, यो भने 0.75 मिटर हुने भयो है। यो भइसकेपछि अब यसमा हामीले के गर्न पर्ने हुन्छ त भन्दाखेरि हामीले चाहिँ के एज्युम गर्न पर्यो त भन्दाखेरि यसमा हामीले चाहिँ 1% अफ एभरेज एनुअल रेनफल चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि टाइल्सबाट यो टाइल्स ड्रेन्समा जान्छ भनेर चाहिँ एज्युम गर्न पर्यो है, परेको पानी चाहिँ है। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि 1% एज्युम गरिसकेपछि ए र बी भनेको चाहिँ के हो भन्दाखेरि यो इम्पर्मिएबल जुन लेयर दिएको छ हामीलाई, यो इम्पर्मिएबल लेभलदेखि यो सेन्टरसम्मको डिस्टेन्स, यो ड्रेनको सेन्टरसम्मको डिस्टेन्सलाई ए भन्छौँ र हाम्रो यो वाटर टेबल जहाँसम्म छ त्यसलाई चाहिँ बी भन्छौँ। वाटर टेबल यहाँ छ भनेपछि यो इम्पर्भियस लेयरबाट यो टप वाटर लेभल चाहिँ बी हुने भयो है। यो अब हामीलाई यति 1.9 दिएको छ, यो पुरै 6 दिएको छ, यति 2 दिएको छ भने ए र बी निकाल्न खासै गाह्रो भएन। यति भइसकेपछि डिस्चार्ज भनेको 1% of PAA average annual rainfall into spacing S by time, time भनेको एक दिनमा चाहिँ 1% जानुपर्छ भन्ने हो है। यति भइसकेपछि टाइम भनेको एक दिनमा 24 आवर्स हुन्छ, यसलाई सेकेन्डमा लाने भने इन्टु 60 इन्टु 60 गऱ्यो भने चाहिँ हाम्रो सेकेन्डमा जान्छ।
र यो सल्भ गऱ्यो भने चाहिँ कति आयो त 8.68 into 10 to the power minus 8 S आइरहेछ है। एस अननोन छ, यो एस निकाल्नु पर्ने। अब हामीलाई स्पेसिङ अफ ड्रेन्स निकाल्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि 4K B square minus A square, B पनि निकालिसक्यौँ, ए पनि निकालिसक्यौँ, क्यू पनि हामीले निकालेको छौँ, एसकै टर्ममा छ। अब यो भ्यालु राखिदिने मात्र हो, के पनि थाहा छ, के थाहा हुनै पर्यो, बी थाहा छ, ए पनि थाहा छ भनेपछि हाम्रो एस भनेको स्पेसिङ चाहिँ 33.04 मिटर आयो। यो बिचदेखि लगाएर यो बिचसम्मको डिस्टेन्स चाहिँ 33.04 मिटर आएको हो। यसरी चाहिँ यो न्युमेरिकल एकचोटि सोधेको छ। अनि अर्को टाइपको न्युमेरिकल सोधेको छ, त्यो चाहिँ 2019 फलमा सोधेको छ है। 8 मार्क्समा सोध्छ, 7 मार्क्समा सोधिरहेको हुन्छ। 2019 फलमा 8 मार्क्समा सोधेको छ। Determine the size of tile. हाम्रो यो टाइल भनेको यो जुन हामी बनायौँ यो टाइलको साइज चाहिँ पत्ता लगाऊ भनेको। अब डायमिटर पत्ता लगाउन पर्यो हामीले है। पत्ता लगाऊ tile outlet at a 6 hectares drainage system if the coefficient of drainage is 1 centimeter and the tile grade is 0.3%. Assume the rugosity coefficient of the tile drain material as 0.011. यो भनेको n दिएको भइहाल्यो। अब यसमा दिएको जुन 1 सेन्टिमिटर ड्रेनेज कोफिसिएन्ट DC भन्यो भने त्यसलाई चाहिँ कसरी बुझ्ने त भन्दाखेरि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि 1 centimeter of water from an area of 6 hectare. अहिले हामीलाई 6 हेक्टर चाहिँ एरिया दिएको छ। त्यो 6 हेक्टरमा परेको पानी चाहिँ त्यो पानी चाहिँ है 6 हेक्टर एरिया, सपोज यो 6 हेक्टर एरिया छ, यहाँ तल टाइल्सहरू युज गरेको छ भनेपछि चाहिँ यो टाइल्सहरूमा चाहिँ कति एक दिनमा चाहिँ 1 सेन्टिमिटर पानी चाहिँ जान पर्छ भनेको हो कि, त्यो भनेको ड्रेनेज कोफिसिएन्ट हो है। यति भइसकेपछि अब हाम्रो volume of water passing in drain एक दिनमा पर डे कति जाने भयो त भन्दाखेरि यो मैले के गरेँ 6 हेक्टरलाई मिटर स्क्वायरमा लगेँ। यो गर्दा कति भयो त भन्दाखेरि 6 into 10 to power 4 गर्दाखेरि मिटर क्युबमा आयो। यो भनेको भोल्युम अफ वाटर एक दिनमा चाहिँ यति मिटर क्युब पानी चाहिँ जाँदो रहेछ 6 हेक्टरमा हो है। 1 सेन्टिमिटर भनेको छ, त्यसैले 1/100 गरेँ मिटरमा लगेको, अनि 6 हेक्टर हो, 6 into 10 to power 4 गऱ्यो भने मिटर स्क्वायरमा गयो भनेपछि 600 meter cube per day चाहिँ यो टाइलहरूमा जाँदो रहेछ एक दिनमा। अब हाम्रो कति हुने भयो त भन्दाखेरि एक सेकेन्डमा चाहिँ कति हुने भयो त भन्दाखेरि यो 600 by 24 into 60 into 60ले divide गर्दै भनेपछि चाहिँ हाम्रो डिस्चार्ज आउँछ। त्यो भनेको 1/144 मिटर क्युब पर सेकेन्डमा आयो। अब हामीलाई डिस्चार्ज भनेको त के हो थाहा छ त नि हामीलाई, 1 बाई एन ए आरको पावर 2/3 एसको पावर 1/2 हो। अब यसमा एरिया भनेको हाम्रो यो टाइल सर्कुलर छ भने चाहिँ पाइ डी स्क्वायर बाई 4 हुने भयो। आरपी भनेको वेटेड पेरिमिटर, त्यो भनेको पाइ डी हुने भयो। आर भनेको D by 4, hydraulic radius D by 4 हुन्छ। यति भइसकेपछि यो भ्यालु राख्ने मात्र हो यो फर्मुलामा। फर्मुलामा राख्ने बित्तिकै हाम्रो डी अननोन हो, डी मात्र अननोन छ यसमा, डी आउने भयो। डी आइसकेपछि यो 13.15 सेन्टिमिटर आइरहेछ। मैले चाहिँ यसलाई हल्का बढाएर 15 सेन्टिमिटरको डायमिटर भएको चाहिँ पाइप चाहिँ युज गर्न पर्यो, यो टाइल चाहिँ युज गर्न पर्यो भनेर चाहिँ निकालेँ। हामीलाई सोधेकै डिजाइन गरेर यही भनेको छ है। Determine the size of tile भनेको यही डायमिटर निकाल्ने मात्र हो। यसरी गऱ्यो भने चाहिँ न्युमेरिकल, यो खालको न्युमेरिकल चाहिँ सकिन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है।